बुढापाकालाई फाल्नै पर्छ, युवा नेता आउनुपर्छ, बुढापाका फाल्नै पर्छ।
कसले के काम गर्छ भन्ने कुरो त यहाँलाई थाहा होला नि। हामीलाई त्यो काममा डिस्टर्ब नगर्नुहोस्, हामीले गर्ने काम हामीले गर्ने हो।
डेङ्गु लागेर मान्छे मर्दैछ, त्यसको लागि बालेनले के हेरेको छ? अनि यो कुरा डाइभर्ट गर्नलाई यहाँ चाहिँ एउटा दुईटा टहरा भत्काउने यो नगरपालिकाको सधैँको काम हो। यसलाई ठुलो भन्दैनन्। जब
फेरि अहिले हटाएको छ, यो त अहिले राख्न पाइन्छ भनेर सोध्नु हुँदैन, फेरि राख्नु फेरि हामी मान्छौँ नि।
यो गरेको अनुसार चाहिँ नि तपाईँको अब त्यो दुई सिस्टममा बाटो बनाएर यो गरेको धेरै गरेको भत्काउने बाटो हो कि
उहाँहरूलाई हामीले चाहिँ निरन्तर रूपमा यो अभियान सुरुदेखि अहिलेसम्म हामीले निरन्तर अभियानमा साथ दिइरहेछौँ।
यो चाहिँ आरो हो क्या,
बालेन शाहले यो गरेको नराम्रो हामी भन्दैनौँ, बाटो फराकिलो होस्, हामी भोलि केही बाटो हिँड्नुपर्छ, फराकिलोमा हामी हिँड्न पाउनुपर्छ होइन, हाम्रो पनि स्वतन्त्र हिँड्न पाउनु पर्ने स्वतन्त्र अधिकार हो, तर यस्तो चाहिँ ऊ चाहिँ नहोस्।
मैले ऊ त डिभाइडरसम्म मैले
माथिको झर्छ। ए हट्दिनु अलिकति।
हजुर।
के भन्नु
आँखै अगाडि हटाइदिएको धेरै। बालेन शाहले यो गरेको नराम्रो हामी भन्दैनौँ, बाटो फराकिलो होस्, हामी भोलि केही बाटो हिँड्नुपर्छ, फराकिलोमा हामी हिँड्न पाउनुपर्छ होइन, हाम्रो पनि स्वतन्त्र हिँड्न पाउनु पर्ने स्वतन्त्र अधिकार हो, तर यस्तो चाहिँ ऊ चाहिँ नहोस्।
अनि सुन्नु न, यहाँ के भन्दैछन् भने नि, अब युवा नेताहरू आउनु पर्यो, बुढापाकालाई चाहिँ हटाइदिनु पर्यो।
हो, बुढापाकालाई फाल्नै पर्छ, युवा नेता आउनुपर्छ, बुढापाका फाल्नै पर्छ।
अरू के भन्न चाहनुहुन्छ?
ल अब अलि पछाडि गइदिउँ है त, पछाडि गइदिउँ है। अब अलि पछाडि
हाम्रो त दिन सके त जान्छ होला है कति धेरै।
केही व्यक्तिहरूले त खराब पनि गरिरहेछ भन्छन् नि। धेरै अहिलेसम्म चाहिँ त्यस्तो जस्तो मान्छे चाहिँ आएको छैन। अहिले जस्तो त्यस्तो मान्छे आएको छैन, त्यस्तै मान्छे 10 यो नेपालमा चाहिँ गर्नुपर्छ, अनि मात्रै देश विकास
होइन, तर यो हामीलाई एकदम खुसी लागेको छ, मैले भन्नै पर्दैन, हामीलाई खुसी लागेको छ। बाटो भत्काएको होइन, हामीलाई त्यो छैन। स्वतन्त्र भएर राम्रो गर्नुभएको त बालेनलाई हाम्रो केही भनेको छैन। तर हाम्रो भनेको के छ भने यो बाटोमा चाहिँ बोडाको पनि हामी खुसी छौँ, तर अलिकति विज्ञापन जस्तो भयो होइन, यो पनि भत्क्यो, यो पनि निकाल्दै जाउँ, हामी खुसी छौँ। बुझ्नुभयो? यो हटाइदिउँ, हामीलाई खुसी छौँ।
हामी हटाउँछौँ, जनताहरूको गुनासो, हामी
हामीलाई बाटो
कन्टिन्यू हुनुपर्ने काम हो, ठुलो काम पनि होइन। तर हैजा फैलिएर मान्छे मर्दैछ, डेङ्गु लागेर मान्छे मर्दैछ, त्यसको लागि बालेनले के हेरेको छ? अनि यो कुरा डाइभर्ट गर्नलाई यहाँ चाहिँ एउटा दुईवटा टारा भत्काउने, टारा भत्काउने यो नगरपालिकाको सधैँको काम हो, यसलाई ठुलो भन्दैनन्। जब ज्यान 3 जना डेङ्गु लागेर मरिसकेको छ, त्यो रिकभरी हुन्छ, स्वास्थ्यको कहिले मान्छे मरेको आउँछ, त्यो कसको लापरवाहीले मर्यो? अनि यस्ता कुराहरूमा ध्यान दिनु पर्यो नि।
भनेपछि बालेन शाहले यो कुरामा पनि ध्यान दिनु पर्यो, यो कुरामा पनि ध्यान दिनु पर्यो।
हजुर, नगरपालिकामा सरसफाइ गर्ने र रोग फैलिएपछि नियन्त्रण गर्ने, रोकथाम गर्ने काम त नगरपालिकाको हो नि त। होइन, फोहोर उठायो त्यो राम्रो हो, तर चाहिँ फोहोरकै कारणले हो भनेर भनिरहेछन् नि मान्छेहरू।
फेरि यति भनिराख्दा अस्ति भर्खरै मात्रै कोटेश्वरमा डेङ्गुको औषधि पनि छर्कियो नि त, डेङ्गुको औषधि छर्कियो त कोटेश्वरमा,
अनि यो सामाजिक सञ्जालले पनि सानो कुरालाई ठुलो, यो त सधैँ काम गर्ने हो, नगरपालिकाको कामै हो यो।
खोइ योभन्दा अगाडि देखिएन त।
यो नगरेको होला, त्यो गर्नुपर्ने काम छ कि सानो होइन।
तपाईँलाई बालेन शाहको काम चाहिँ सानो लाग्यो सर?
हजुर
यो गर्यो अहिले चाहिँ तपाईँहरूले ठुलो देख्यो, हामीले त अब चाहिँ उमेर 60 वर्ष भइसक्यो, पहिला पनि यसो गर्थे नगरपालिकाले, नगरे होइन, तर निरन्तर गर्नुपर्ने काम मध्ये हो भन्ने हो के मेरो चाहिँ।
खोइ त 80 वर्षको बुढाहरूले पनि योभन्दा अगाडि त यस्तो कार्य देखिएन भन्छन् त।
होइन, काम गर्यो राम्रो हो, त्यो काममा नराम्रो भने त छैन, तर रोग र अब चाहिँ हैजा फैलिया छ, त्यो भएछ छ, तपाईँले त्यो पनि अस्पतालमा एकचोटि गएर बाबुहरूले अस्पतालमा गएर हेरिदिनुहोस् न।
सही हो सर,
होइन, ज्यानको रिकभरी त हुँदैन नि।
सर, कतिपय बुढापाकाले के भन्छन् भने बालेन शाह जस्तो अहिलेसम्म हामीले कुनै नेतृत्व देखेनौँ भन्छन्, त्यसबारेमा के भन्नु चाहनुहुन्छ?
स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो होइन?
होइन, त्यो त अब चाहिँ सबै भोट दिएरै बनाएको हो नि त, भोट दिएर चाहिँ काम गर्ला भनेर पठाएको हो होइन, त्यो त राम्रै छ। तर कस्तो हो भनेपछि यसलाई निरन्तरता हुनुपर्छ, एक दिन गरेर दुई दिन गरेर हुने काम होइन, सधैँ यसलाई निगरानी गर्नुपर्छ।
हुन्छ, हस्, धन्यवाद।
हजुर 30 सेकेन्डमा सक्नु हजुर, म यहाँ व्यस्तमा छु। हजुरको किलो खै कहिले हामी यो खै कहिले त्यो सहभागीमा आएछौँ, त्यसैले आएर बस्नु पऱ्यो दाइसँग, दाइले हिरो बनाउनु पऱ्यो, तपाईँहरूले हिरो बनाउनु पऱ्यो।
कोटेश्वर।
सानो छ
देखिएन तर।
यो आरो उता जाउँ, यो समय आरो हो क्या, राइट हो यो।
बाह्रखरी लाइनको यो ब्रेकिङ लाइभमा म उपस्थित भएको छु। यति बेला अवैध संरचना व्यापारीहरूले आफैले निर्माण गरेको अवैध संरचनाहरू हटाउने काम भइरहेको छ। हामी तपाईँलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ। यो काठमाडौँको तिनकुने स्थित यो पार्कको छेउमै रहेको यतापट्टि किनारमा रहेका अवैध संरचनाहरूलाई हटाउने अहिले काठमाडौँ महानगरपालिकाले हटाउने काम गरिरहेको छ। यति बेला तपाईँ बाह्रखरी .com यो लाइभ हेर्न सक्नुहुन्छ।
आज अलिक ढिलो आउनुभयो कि के हो उहाँहरू?
त्यस्तो होइन, हाम्रो चाहिँ ट्राफिक प्रहरी यहाँ चाहिँ ड्युटीमै हुनुहुन्थ्यो।
हजुर,
उहाँहरूलाई हामीले चाहिँ निरन्तर रूपमा यो अभियान सुरुदेखि अहिलेसम्म हामीले निरन्तर अभियानमा साथ दिइरहेछौँ।
भनेपछि हाम्रो मेरो साहबको जुन अहिले कदम चाल्नु भएको छ, तपाईँहरूको सम्पूर्ण साथ छ अहिले उहाँहरूलाई।
हाम्रो सहयोग भन्दा नि उहाँको काममा हामीले ट्राफिक व्यवस्थापन गर्ने हो, सवारी साधन व्यवस्थापन, त्यसमा हामीले गरेका छौँ।
हजुर, तर हाम्रो अहिले जुन त्यहाँ एसपी साहबले गुनासो गर्नुभएको थियो कि अहिले मैले फोन गरेर 2 घन्टा भइसक्यो ट्राफिक सरहरू आउनु भएन भनेर गुनासो गर्नुभएको थियो कि त्यहाँ।
अब यस्तो हो, ट्राफिक त बाटोको सवारी साधनलाई चाहिँ व्यवस्थापन गर्ने हो।
हजुर
अब यो फुटपाथमा चाहिँ काम भएकोले ट्राफिकले सडकमा व्यवस्थापन त गरिरहेकै छैन।
हजुर,
हुलमुल यत्रो हुलमुल भन्छ त, त्यत्रो सूचना दिइरहेछ हुलमुल रे। ल आमा, कानमा तेल हालेर बसेको रहेछ दिदी, दिदीले कानमा तेल हालेर बसेको रहेछ। ल हुलमुल रे, कानमा तेल हालेर बसेको रहेछ।
दिदी फेरि अहिले हटाएको छ, यो त अहिले राख्नु पाइन्छ भनेर सोध्नु हुँदैन, फेरि राख्नु भयो फेरि हामी लान्छौँ नि। अब त्यस्तो राख्नु पाइँदैन नि, बुझ्नुभयो हजुरले? अब फेरि राख्नु पाइँदैन नि, फेरि आज भइले अहिले हटाउँछ, अहिले राख्छु भन्दाखेरि फेरि जान्छ नि है। आज तपाईँलाई भनेको छु है, नराख्नुहोस् है।
तर यसो पनि बुटी गरी खानेलाई त यसो व्यवस्था पनि गरिदिनु पऱ्यो नि त महानगरले सही साहब।
बिस्तारो बिस्तारो हुन्छ व्यवस्था पनि। अब
होइन, उहाँहरू जस्तै हेर्नु त लाला बाला बच्चाहरू देख्नुभयो, तपाईँ पनि घरमा होला लाला बाला बच्चा। सही साहब, लाला बच्चा तपाईँको पनि लाला बाला बच्चा हो, भलै यहाँ व्यापार गरेर खुवाउनु पर्छ बच्चाहरूलाई, त्यसो व्यवस्था गर्नु पऱ्यो नि त महानगरले।
तपाईँ क्यामेरा बोकेर हिँड्ने मिडियाको मान्छे, हामीले यो कसले के काम गर्छ भन्ने कुरो त यहाँलाई थाहा होला नि।
हजुर हजुर हजुर,
हामीलाई त्यो काममा डिस्टर्ब नगर्नुहोस्, हामीले गर्ने काम हामीले गर्ने हो। अब सबैको आफ्नो काम हुन्छ, त्यो काम हाम्रो भित्र पर्दैन। हामीलाई अहिले जे लगाएको छ त्यही काम गर्ने हो।
ल हस् हस्, धन्यवाद हजुर।
ल ल ल, मेसिन छ, ल चढिहाल्नुहोस् त, माथि चढिहाल्नुहोस्। तपाईँहरूले गर्नुभयो भने सजिलो हुन्छ, हामीले गर्दा मेसिनले चाहिँ तपाईँको क्षति हुनसक्छ होइन। त्यो चढिहाल्नुहोस्, मेसिन छँदैछ। ल ल्याउनु भयो होइन? ल ल चढिहाल्नुहोस् त। ल यता मेसिनको दाइ यता आउनुहोस् त।
अगाडि।
ब्लेड फेर्नुहोस् पहिला, ब्लेड फेरेर ल अब हजुर आफै गर्नुहुन्छ होइन? ल ल चढिहाल्नुहोस् है त। कतिपट्टि होइन, यो होर्डिङ बोर्ड कुनै पनि रहँदैन, विज्ञापन बोर्डहरू केही पनि रहँदैन। यो हिमाल स्टिल, जगदम्बा, यो उतापट्टि चाहिँ के को चाहिँ त्यो बोर्ड छ, त्यो सबै होर्डिङ बोर्ड भने कुनै पनि रहँदैन। यो सबै इलिगल हो, राख्न पाइँदैन, त्यसलाई काटिहाल्नुहोस् है त।
ल त्यति सहयोग गर्नु पऱ्यो है तपाईँहरूले, तुरुन्तै गरेर। ल ल ल, धन्यवाद धन्यवाद।
अनुज सरले भनेको कुरा सही हो।
यो खाली गर्नुहोस् तुरुन्त है, तुरुन्त, ढिला नगर्नुहोस् है, ढिला नगर्नुहोस्। ल यो भित्र पैसा थप्यो, मलाई थाहा छ, योदेखि सब भित्र पैसा थप्यो।
मानवहरूलाई हेप्न पाइएन नि त, तुरुन्त हटाइहाल्नुहोस् त तपाईँहरूले।
त्यो भगवती सप्लायर्स एन्ड हार्डवेयर्स लेखेको त्यो पछि त्यहाँसम्म, त्यहाँ पछि थप्यो, यो भत्किन्छ, यो पैसा थप्यो उहाँहरूले।
सर यो पनि भत्किँदैछ, उहाँले भत्काउनु सुरु गर्नु भएन नि त, उहाँले हटाउन सुरु गर्नु भएन नि त, किन तपाईँको आदेश
ल हटाउनु व्यवस्था गरौँ न पहिला।
यहाँ यत्रो भिड छ दाइ, कसरी हटाउने
होइन सुरु भिड त म खाली गर्छु, तपाईँ बोल्नुहोस् न, मान्छे बोलाउनुहोस्, म तुरुन्त म खाली गराइदिन्छु उहाँहरूलाई।
होइन, तपाईँले अपमान गरे हो त।
त तुरुन्त सबै साइड लाउनु ल, सबजना साइड लाउनु त ल।
सुरु गरिहाल्नु पर्यो, यो सबैको भत्काइसकेपछि त।
हो, कसैलाई पाखा कसैलाई पाखा गर्न मिल्दैन है।
हटाइहाल्नु पर्यो।
हामी होइन, तपाईँ सुरु गर्नुहोस्, म भिड त म तुरुन्त खाली गर्छु ल। ल मेस अलिक खाली गर्छु ल, ल अरू साइड लाउनु त ल, म खाली गर्छु।
ल ल ल,
ल ल ल ल ल ल ल
क्यामेरा अगाडि नै
बोलाएर झारफुक गरिहाल्नु पर्यो, हामीले खिच्नु पर्यो यहाँ।
सार्नु पर्यो ल।
यो मानवहरूको फोर्स परिचालन गरेर भए पनि यो चाहिँ हटाउनु पर्यो तुरुन्तलाई।
यो नत्र भए नमान्यो भने
क्यामेराकै अगाडि हटाउन सुरु गरौँ।
यो अटेरी हुन त पाइएन।
सामान बिग्रिन्छ, डोजर छेउमै छ।
उहाँकै सानो
एक घन्टा होइन, 35 दिन भइसक्यो, 35 दिन।
कसरी राख्ने मलाई सन्चो छैन होइन, गाडी बोलाएर गर्ने हो, लेबरले गर्ने हो।
गाडी आउँछ कतिखेर के? चढ
क्यामेराको अगाडि तुरुन्त है, तुरुन्त
तुरुन्त तुरुन्त तुरुन्त ढिला गर्नु भएन, गाडी बोलाएर तुरुन्त गाडी बोलाएर तुरुन्त खाली गरिहाल्नु पर्यो। पहिला छोड्ने पहिला राख्ने गर्नु
यो त हामीले रिपोर्टिङ गर्नै पर्छ।
पहिला राख्ने पहिला गर्नु मिल्दैन, पहिला राख्ने पहिला हामी माया गर्नु हाम्रो हुँदैन।
हामीलाई चाहिँ मेरो साहबको ठाडो आदेश छ,
अहिले खाली हुन्छ, तुरुन्त खाली हुन्छ। उहाँले मान्नु भयो भने हामी भत्काइन्छौँ, नभए हामी जान्छौँ।
सर यदि
उठाउने सब
ल बढ बढ।
म यो बाटो सफा हुनु पर्यो, पेटीहरू बिग्रिरहेको छ, तुरुन्त मर्मत गर्नु पर्यो यो। किनभने यो चाहिँ तपाईँले देख्नु, यो धेरै धेरै ठुल्ठुलो मान्छे आउने ठाउँमा तपाईँको यो यहाँ हेर्नुहोस् त बाटोमा जम्मै ढल फुटिरहेको छ।
जस्तो कतिपयले त यो अनधिकृत रूपमा बनाइएका संरचना हटाउन त स्थानीयवासीले पनि पहल गर्नु पर्यो भन्छन् नि,
गर्नु पऱ्यो नि त, किन गर्नु पऱ्यो नि, राम्रोको लागि गर्नु परेन, स्थानीयवासीले त गर्नु पऱ्यो नि। म पनि यहीँको लोकलै हो।
योभन्दा अगाडि चाहिँ किन यहाँनिर यो कुरामा ध्यान दिएन त?
कसले वास्ता गर्ने? नेताले कसले वास्ता गर्ने? सबले पैसा खाइरहेछ, कसले गर्ने? हामीले भन्नु बारम्बार भन्दाखेरि वास्ता गर्दैन यहाँ।
भनेपछि बालेन आएको छ,
बालेन ठिक, किनभने बालेन आएर त यो काम भइरहेको छैन, होइन?
बालेन नआएको भए हुन थिएन।
हुने थिएन यहाँ। हामीले भन्यो भने ल हुन्छ हुन्छ भन्छ, टाउको हल्दैछ हिँड्छ।
बालेन शाह 20 वर्षपछि आयो भन्छन् नि, के अघि नै आउनु पर्थ्यो हो?
अघि आउनु पर्ने हो, अब 20 वर्ष पछाडि आयो, अब तयार हुन्छ, अब आउँछ कि अब कोल्टी फेर्छ।
अब राजधानीले विकासमा कोल्टे फेर्छ,
अब यो नेपाल अझैभरि बाहिर जस्तो मान्छे जन्मिनुपर्छ यो देशको लागि। यो बुढा खारा यो भुस्यार नेताहरूलाई सबले हटाउनुपर्छ। हेर्नुहोस्
खुट्टा तान्ने धेरै आयो भन्छन् नि बालेन शाहको।
हजुर, खुट्टा ताने के गर्ने? हामी युवाहरू छन् क्या अब यहाँ, युवाहरू छन् यहाँ, कसैले खुट्टा तानिँदैन अब। हेर्नुहोस् हजुर, विरोध गर्नेलाई त अब ठिक छ, कुनै विरोध गर्नुपर्ने कामले विरोध गरोस् न, अब के गर्ने?
विरोध गर्नेलाई के भन्नुहुन्छ? अब यहाँनिर यसरी डोजर चलिरहेछ, आज देखिराख्नु भएको छ होइन, कस्तो लागिरहेछ?
हजुर, यो सब ठिक छ।
तपाईँको पनि घर बाटोमा छ कि छैन?
मैले पनि हटाएको, म चाहिँ यो म बाटो बनाउनु पर्ने म पनि हो।
अनि आज हटाउनु भयो कि अगाडि नै हटाउनु भएको थियो?
हेर्नुहोस् हजुर, मैले अगाडि नै हटाएको, मुद्दा हालेर हटाएर कान्तिपुर भड्काइदिएँ मैले, कान्तिपुरको भयो।
तपाईँले हटाउँदा तपाईँबाट अरूले सिकेनन्?
के सिक्नु हो? यसो हाँस्छ जान्छ हो, ठिकै छ भन्छ जान्छ नि।
आज उहाँहरूको घर भत्किरहेको देख्दा चाहिँ कस्तो भयो त?
हजुर, घर त किन बाटो बनाएको घर भड्किँदा के चित्त दुखाउनु? आफ्नो जग्गा किनेर बनाउनु पऱ्यो नि, मापदण्ड छोडेर बनाउनु पऱ्यो नि। मापदण्ड मिस्त्रीको भड्किन्छ त, मेरो घरसम्म मेरो पनि भड्किन्छ, यसमा केही भन्ने कुरो छैन।
बालेन शाहलाई केही म्यासेज छ?
राम्रो छ बालेन साहब त एउटा के हो भने उसले अहिले राम्रो आएछ, महानगरपालिका अब राम्रो होला भन्ने हाम्रो आशा छ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
हस्।
मान्छे कसरी आउँछ माथिबाट?
माथिबाट मान्छे कसरी आउँछ त? अहिले यो चाहिँ एउटा भिडियो।
तपाईँहरू बाटो छोडिदिनु होला, साइडमा उ गर्नु होला, प्लिज पछाडि पछाडि हाल्नु होला। तपाईँहरू त्यस्तै गरी नगरिदिनु होला प्लिज। तपाईँहरू पछाडि हट्नु होला, पछाडि सर्नु होला प्लिज। बाटो छोड्नु, बाटो छोड्नु, साइडमा उ गर्नुहोस् तपाईँहरू प्लिज। पछाडि हट्नु होला, पछाडि पछाडि प्लिज। तपाईँहरू सबैले आफ्नो सुरक्षा गर्नुहोस् प्लिज। तपाईँहरू चाहिँ पछाडि पछाडि हट्नुहोस्।
तपाईँकोमा कसैलाई राखेको छैन, भाडा नखाइकन कसरी राखेको त?
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, राइट अफ मैले उ त्यो डिभाइडरसम्म मैले
भूकम्प आएको हो र आत्तिनलाई।
गाडी आयो, गाडी गाडी
के भन्छ?
उता उता जानु होला तपाईँहरू सुरक्षाको उसमा। यहाँ चाहिँ डोजर लगाइरहेको ठाउँमा तपाईँहरू अलिकति विचार गर्नु। यो बारमा पनि नबस्नु होला, बाटो ब्लक नगर्नु होला, अगाडि गर्नु होला। Hello hello.
भत्काएको हामीलाई सुरक्षित छ, हामीलाई राम्रो छ, हामीलाई इच्छा छ, भत्काएको ठिक छ, राम्रो भएको छ। तर यो चाहिँ नि यो चाहिँ नि एउटा तपाईँको यो विकृति, यो चाहिँ नि राख्नु भएन। हजुर, होर्डिङ बोर्ड पनि हटाउनु पर्यो। यस्तो यो खम्बा खम्बामा यो पनि राख्नु भएन।
त्यो गरेको अनुसार चाहिँ नि तपाईँको अब त्यो त्यही सिस्टममा बाटो पनि बनाएर लानु पर्यो क्या। यो गरेको धेरै ठिक छ क्या, यो गरेको भत्काउने मात्र होइन कि भत्काएको चाहिँ अब बनाएर पनि जानु पर्यो क्या, खास हो कि भन्छ। भत्काउनलाई जति सजिलो छ बनाउनलाई त्यति गाह्रो पर्छ हो। पहिला भत्काइसकेपछि त्यसलाई चाहिँ बाटो पनि त्यही हिसाबले लानु पऱ्यो क्या। एउटा चाहिँ म अब फेरि राखेपछि एउटा चाहिँ मैले त्यो हिसाबले चाहिँ म चाहिँ अब।
हाम्रो भने के छ नि, यस्तो विकृति सोझो राख्नु भएन है, त्यही हो।